नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म पुनः उपस्थित भएको छु हजुरहरूको समक्ष। आजको यो विषयवस्तु के त भने अरूले भनेको नमान्ने अटेरी घमण्डी यी केही 7 राशिहरूको बारेमा, जो आफ्नो कुरालाई मात्रै प्रायोरिटी दिने, अरूले भनेको नमान्ने, अरूको कुरा होइन जस्तो गर्ने यी केही 7 राशिहरू रहनुभएको छ। यिनीको बारेमा म आज वर्णन गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य कमेन्ट गर्नुहोला अनि हजुरको कुन राशि हो त्यो पनि अवश्य कमेन्ट गर्नुहोला भन्दै हजुरहरू सम्पूर्णलाई म प्रस्तोता दीप ढुङ्गाना हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। समादरणीय मित्रहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने भगवानसँग सदैव यही नै प्रार्थना गर्दछु। र हजुरहरू हाम्रो यो जीवन सन्देश च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै अनि हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। कमेन्ट बक्समा हजुरको राशि र लक्ष्मी माता की जय भनेर अवश्य कमेन्ट गर्नुहोला। लक्ष्मी माताको कृपा हजुरलाई अवश्य पनि रहनेछ। साथीहरू, यो आजको विषयवस्तु कि आफ्नो घमण्डीपनलाई ज्यादा बढाउने कुन राशि हुन्, कुन कुन राशि हुन् भन्ने विषयमा म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। हेर्नुहोस्, घमण्ड भनेको हरेक चिजबाट हुन्छ। आफ्नो सक्सेस भएर एउटा घमण्ड हुन्छ। आफूले सक्सेस गरिसके पछाडि बाँकी तलका अरू व्यक्तिहरूलाई देख्ने यी त के हुन् र म जस्तो कोही छैनन् भन्ने एक प्रकारको भावले घमण्डी उत्पन्न हुन्छ। आफूसँग धन छ, सम्पत्ति छ, त्यसबाट घमण्ड, धनको घमण्ड हुन्छ। कसैलाई विद्याको घमण्ड हुन्छ, कसैलाई रूपको घमण्ड हुन्छ, त कसैलाई बलको घमण्ड हुन्छ। हरेक क्षेत्रबाट घमण्ड हुन्छ। र यहाँ केही 7 राशिहरूको बारेमा म वर्णन गर्न गइरहेको छु जसलाई सदा सर्वदा घमण्ड उत्पन्न हुन्छ र कुनै कुनै कुरामा अथवा सानो सानो कुराहरूमा पनि आफूलाई घमण्डी स्वभाव बनाउनुहुन्छ। त्यसैले यी कुनै राशिहरू महादानी पनि हुनुहुन्छ, यी राशिहरूमध्ये महाप्रेमी पनि हुनुहुन्छ, अरूलाई प्रेम गर्न निकै प्रेम पनि गर्नुहुन्छ, माया गर्नुहुन्छ अरूलाई, तर भित्रभित्रै घमण्डीपनले रुमल्लिएको हुनुहुन्छ। कुन कुन राशि हुन् भन्ने विषयमा म चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला, स्किप नगरिकन। तिनीमध्ये पहिलो राशि रहेको छ आजको दिनको यो भिडियो अन्तर्गत मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय अथवा हजुरले आफ्नो समयमा, आफ्नो करियरमा, आफ्नो लाइफमा घमण्डीपन धेरै रहन्छ। यी व्यक्तिहरू मिठास पनि हुन्छन्, फेरि मिठो बोल्ने पनि हुन्छन्। चाहनु पर्दा आफूले गर्ने कार्यमा, अरूलाई भन्नुपर्ने कार्यमा एकदम मिठो बोलेर बोल्न सक्ने, अरूलाई आफूतिर आकर्षित गर्न सक्ने एउटा राशि पनि हो यो मिथुन राशि। तर के छ त भने आफ्नो जुन एउटा लक्ष्य हुन्छ त्यो लक्ष्यमा अथवा कुनै पनि आफ्नो कार्यमा घमण्डी भन्ने धेरै रहन्छ, घमण्डीपन। यी व्यक्तिहरूले स्ट्रगल धेरै गर्नुहुन्छ, स्ट्रगल गरेर एउटा लेभलमा पुग्नुहुन्छ, तर त्यहाँ पुगिसकेपछि कसैले पनि अनि घमण्ड सुरु हुन्छ। यो आफ्नो कार्यमा अगाडि बढ्दै जाँदा कार्य गर्नका लागि अथवा कुनै पनि क्षेत्रमा हजुरलाई घमण्डीपन ज्यादा उत्पन्न हुने गर्दछ। त्यसैले यो व्यक्तिहरूको लागि घमण्डीपन ज्यादा रहने हुनाले यसलाई कम गरेर आनन्दताका साथमा रमाउनुहोला। हजुरको लागि जीवन अत्यन्तै सुन्दर रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि पनि त्यस्तै छ। अरूको कुरा सुन्ने सुन्न चाहिँ सुनिदिने, अरूको कुरा सुनिदिने तर नमान्ने। एउटाले एक थोक भनिरहेको हुन्छ त्यो सुन्यो, अर्कोले अर्को थोक भनिरहेको हुन्छ त्यो पनि सुन्ने, अर्कोले अर्को थोक, तर गर्ने लास्टमा आफूले भनेकै। सल्लाह लिने सबैको, तर कसैको सल्लाह नलिने, नमान्ने, आफ्नो मौजी मनमौजी भन्छन् त्यस्तै हिसाबले गर्ने। कर्कट राशिहरू शान्त स्वभावका पनि हुनुहुन्छ। फेरि चम्किला पनि हुनुहुन्छ, शान्त स्वभावका हुनुहुन्छ। तर के छ त भने एउटा मनमा त्यो घमण्डीपनले गर्दा थोरै आफ्नो कार्यमा, आफ्नो काममा अथवा आफ्नो क्षेत्रमा घमण्डीपन रहिरहनेछ। त्यसबाट हजुरलाई कुनै बेला घाटा पनि हुन सक्छ। हेर्नु, घमण्ड नगर्ने नै गर्नुपर्छ, रिस देखाउनुपर्छ, घमण्ड गर्नुपर्छ, तर हर ठाउँमा हुँदैन। त्यसैले थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला, हजुरलाई राम्रै हुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएको व्यक्तिको लागि पनि रिस घमण्ड भन्ने रहिरहनेछ। भन्नुहोला कसैले मलाई त रिस छैन भनेर, तर त्यो व्यक्ति पनि झन् धेरै रिसाउनु भएको हुन्छ। यो यथार्थ कुरो हो। मलाई रिस उठ्दैन भन्ने व्यक्ति रिसाइरहनु भएको हुन्छ। अनि त्यस्तै प्रकारले म रिसाउँदिनँ अथवा म झुट बोल्दिनँ भन्नुभयो भने त्यस्ता व्यक्तिहरूले त्यो सबभन्दा ठुलो झुट हुन्छ। त्यसैले गर्दा रिसलाई सिंह राशि भएका व्यक्तिहरूले पनि कन्ट्रोल गर्न धेरै मुस्किल पर्छ, घमण्डलाई पनि। यी सिंह राशि हुनुभएका व्यक्तिहरू मभन्दा माथिहरू कोही छैनन्, मैले गरेको श्रेष्ठ हो, मैले गरेको अत्यन्तै श्रेष्ठ हो भन्ने एउटा भाव रहन्छ मनमा। त्यसैले गर्दा यी राशि भएका व्यक्तिहरूको लागि पनि अत्यन्तै कठिन छ। जिन्दगीमा धेरै सामनाहरू गर्नुपर्छ। त्यसैले गर्दा थोरै सावधानी हुने, रिसलाई कन्ट्रोल गर्ने र आनन्दले रमाउने। त्यसै गरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरू पनि, यी व्यक्तिहरूले, कन्या राशि हुनुभएका व्यक्तिहरूले आफ्नै बाहुबलमा, आफ्नै पराक्रमद्वारा, आफ्नै पौरखद्वारा एउटा सक्सेसमा पुग्न सक्नुहुन्छ। मिठास बोलीका साथमा अरूलाई बोलेर भए पनि, बोलीकै प्रभावले भए पनि, अरूलाई कुनै न कुनै हिसाबले कन्भिन्स गरेर भए पनि एउटा त्यो लेभलमा पुग्न सक्नुहुन्छ। तर भित्रभित्रै त्यो घमण्डीपनले गाँजिरहेको हुन्छ। यी व्यक्तिहरूलाई मेहनत खुब गर्नुहुन्छ है, तर पनि यी व्यक्तिहरूको मनको घमण्ड भने सकिँदैन। त्यसैले थोरै घमण्डीलाई कम गरेर, रिसलाई कम गरेर अगाडि बढ्नुभयो भने हजुरको लाइफ पनि धेरै सुन्दर र अत्यन्तै राम्रो बन्दै जानेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरू ज्ञानी हुनुहुन्छ। हेर्नु, फेरि ज्ञानी भने ज्ञानी हुनुहुन्छ अनि आफ्नो कार्यमा अत्यन्तै पराक्रमी हुनुहुन्छ, कार्य गर्नुहुन्छ भने यी राशिहरूलाई रिस भने धेरै उठ्ने गर्दछ। रिसको कारणले गर्दा आफूलाई मनमा तनाव, मनका अनेक प्रकारका चिजहरू, मनमा अनेक प्रकारका खुल्दुलीहरू रहिरहनेछन् अनि एउटा घमण्डीपन पनि रहिरहनेछ। मैले यति कार्य गरेँ, यो कार्य गरेँ, मैले यस्तो गरेँ, मभन्दा यस्तो गर्न सक्दैनन्, अथवा मैले यति गरेपछि अब के चाहियो आदि इत्यादिका कुराहरूले मनमा त्यसै घमण्डीपन रहिरहन्छ। रिस घमण्डीपन रहने गर्दाले हजुरले जीवनमा केही न केही मात्रामा केही न केही कुराहरू छुटाइरहनु भएको हुन्छ, केही न केही कुराहरूबाट हजुर पछि परिरहनु भएको हुन्छ। त्यसैले थोरै सावधानी भएर कार्यहरू गर्नुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरू, यी व्यक्तिहरू भनेको शनिका राशि, अलि अटेरी राशि। कुनै पनि कार्यहरू हुन्छ गर्छु भनौँ तर नगर्ने, अटेर गर्ने कार्य गर्नको लागि अथवा कुनै पनि काममा अलि अटेर गर्ने, भनेको नमान्ने, छिटै आफ्नै आफन्तले पनि खुब गाली गर्नुपर्ने अथवा आफन्त आफ्ना जनहरूले पनि गाली गर्नुपर्ने, कुनै न कुनैबाट यी व्यक्तिहरूलाई पछि परिरहनु पर्ने हुन्छ। अटेर गर्ने, घमण्ड गर्ने, म जस्तो को छ र मैले भनेको हुनुपर्छ, मैले गरेको राम्रो छ भने आदि इत्यादि घमण्डपन रहिरहनेछ। अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको पनि सेम कुरो एउटै हो। शनि यिनका मालिक ग्रह। जब शनि अझ खराब चलेको बेला पर्यो भने त झन् जिन्दगी झुन्ड झम हुन्छ जिन्दगी भम। आफूले गरिरहेको कार्य पनि त्यस पनि छोडिदिने, घमण्डले गर्दा, रिसले गरेर। यसो धर्मका कुराहरू, ज्ञान गुणका कुराहरू पनि नसुन्ने। कोही व्यक्तिले उपदेश दिन लाग्नुभयो भने अथवा कोही व्यक्तिले सल्लाह दिन लाग्नुभयो भने त्यतैतिर जाइलाग्ने आदि इत्यादिका समस्याहरू यी राशि भएका व्यक्तिहरूलाई पर्नेछ। यस्ताले यो यस्तो प्रकारले आफ्नो जीवनमा धेरै पछि पर्नुहुनेछ हजुरहरू। त्यसैले थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। कुनै पनि व्यक्तिले भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला। यो घमण्ड गर्ने भनेको कतिको आफ्नो सफलताका कारण हुन्छ, कसैले अज्ञानका कारणले घमण्ड गरिरहनु भएको हुन्छ, कसैको स्वभाव नै त्यस्तै हुन्छ, प्रकृति स्वभावै त्यस्तो प्रकारको भएको हुन्छ। यो रिस गर्ने, रिसाइरहने, घमण्ड गरिरहने, अरूको राम्रो नचाहने, अरूको कुरा नसुन्ने, राम्रो कुरालाई ग्रहण नगर्ने, नराम्रो कुराकोमा मन धेर धेर लगाउने आदि इत्यादिका समस्याहरू भइरहेका हुन्छन्। त्यसैले थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। कार्यहरू गर्दाखेरि भगवानको नाम स्मरण गर्दै, इष्ट देवताका नाम स्मरण गर्दै, आफूले मान्ने गरेका देवी देवताको पितृहरूको स्मरण गर्दै कार्यहरू गर्नुहोला। रिसलाई कम गर्दै गर्नुहोला अनि हजुरको लागि राम्रो हुँदै जान्छ। त्यसैले थोरै सावधानी रहेर कार्यहरू गर्दै गर्नुहोला भन्ने जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियो यति बेलासम्म हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई अत्यन्तै साधुवाद अर्पण। अझसम्म पनि हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्दै म प्रस्तोता दीप ढुङ्गाना यिनै जानकारीका साथमा आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।